म चाणक्य नीति त भन्छु, तर तपाईहरुले यसको महत्व चाहिँ के छ भनेर, चाणक्य नीति चाहिँ किन चाहियो हामीलाई भनेर भन्नुहुन्छ होला। यसको महत्व चाहिँ धेरै छ। पहिला चाहिँ चाणक्य को थिए भनेर भन्छु। चाणक्यको जन्मस्थान चाहिँ तक्षशिला वा पाटलिपुत्र, हालको पाकिस्तान वा बिहार भन्नेमा मतभेद छ। कहाँनिर जन्मेका थिए अलिक मतभेद छ। उनका पिताको नाम चाहिँ चणक थियो। गोत्र चाहिँ विष्णुगुप्त थियो। जाति चाहिँ ब्राह्मण। उनी एक पण्डित परिवारमा जन्मिएका थिए। सानैदेखि वेद दर्शन र राजनीति, कूटनीति, अर्थशास्त्र, युद्ध कला आदि विषयमा गहिरो कुरा राख्थे। जन्ममिति चाहिँ मैले भने कि भन्न ईसापूर्व 375 तिर हो। मृत्यु चाहिँ कहिले भयो भन्ने थाहा छैन। पाटलिपुत्रका राजा उनले चाहिँ उनको घटना चाहिँ के छ भने पाटलिपुत्रका राजा घननन्दले चाणक्यलाई अपमान गरेपछि उनले प्रतिशोध स्वरूप घननन्दको शासन अन्त्य गर्ने कसम खाए। घननन्दको चाहिँ शासन अन्त्य गर्ने कसम खाए उनले घननन्दले चाहिँ अपमान गरेपछि। त्यस क्रममा उनले चन्द्रगुप्त मौर्यलाई भेट्टाए, त्यस्तै मान्छे भेट्टाए, अलिकति सुरो मान्छे त्यस्तै थियो होला। अनि भेटाइसकेपछि उनले पाले, शिक्षित गरे, बालकदेखि नै पाले, शिक्षित गरे, राजा बनाउने योजना बुने। अब चन्द्रगुप्त मौर्य चाहिँ को थिए भन्दाखेरि उनको जन्म चाहिँ अनुमानित ईसापूर्व 340 तिर भएको थियो, हालको बिहारमा भएको थियो। मृत्यु चाहिँ ईसापूर्व 297 तिर भएको थियो। स्थापक चाहिँ उनले मौर्य साम्राज्यको स्थापना गरेका थिए। अनि अहिले ग्रेटर इन्डिया भन्छन् नि, त्यस बेला उनले नै ग्रेटर इन्डिया, भारतको चाहिँ ग्रेटर इन्डिया इङ्ग्लिसमा भन्दा चाहिँ उनले चाहिँ त्यो भारतको चाहिँ ठुलो साम्राज्य गरेका थिए। अनि गुरु चाहिँ उनको गुरु चाहिँ आचार्य चाणक्य, कौटिल्य पनि भन्छन् चाणक्यलाई। चन्द्रगुप्तको जन्म सामान्य परिवारमा भएको मानिन्छ। केही कथाहरूको अनुसार उनी मौर्य जातिका थिए र केही अनुसार वनवासी वा क्षेत्रीय परिवारका थिए। चाणक्यले उनको प्रतिभा चिनेर उनलाई शिक्षा, राजनीति, युद्धकला र कूटनीतिकोमा प्रशिक्षित गरे। अनि नन्द वंशको पतन, त्यस समयमा मगध भन्ने राज्य थियो त्यस बेला। त्यसमा नन्द वंशको अन्त्य धनी र अत्याचारी राजा घननन्द शासन गरिरहेका थिए। त्यसमा चाहिँ मगधमा चाणक्यले घननन्दसँग प्रतिशोध लिन उनले चाहिँ चाणक्यलाई अपमान गरेको थियो घननन्दले। उसँग चाहिँ प्रतिशोध लिनको लागि चाहिँ चन्द्रगुप्तलाई चाणक्यले तयार पारे। उनले चाहिँ शिक्षा दीक्षा युद्धकला सबै सिकाए। त्यसपछि चन्द्रगुप्त र चाणक्यको योजना अनुसार नन्द वंशलाई पराजित गरेर मौर्य वंशको स्थापना गरे। चाणक्य नीति प्राचीन भारतीय दार्शनिक, अर्थशास्त्री, राजनीतिक गुरु चाणक्य, कौटिल्य, विष्णुगुप्तद्वारा रचित, विष्णुगुप्त पनि भन्थे अनि विष्णुगुप्त वंशमा जन्मेको हुनाले यसको महत्त्व विभिन्न दृष्टिकोणबाट हेरिन्छ। अब हामीलाई चाहिँ के फाइदा भन्दाखेरि चाहिँ राज्य बनाउन मात्रै होइन, सबैलाई यसले फाइदा गर्छ। व्यक्तित्व विकास, राज्य सञ्चालन, नीति नियम र सामाजिक नैतिक जीवनको मार्गदर्शकको रूपमा यसको प्रमुख महत्त्वहरू छन्। जस्तो जीवनका यथार्थ सिकाइहरू, यो धेरै वर्ष पुरानो हो र पनि अहिले पनि काम दिइराखेको छ। नेपालमा पनि चाणक्य नीतिको ठुल्ठुला पहिला सूर्यबहादुर थापाले प्रयोग गर्थे भन्थे, अहिले केपी ओलीले पनि गरेका छन् होला जस्तो लाग्छ मलाई। त्यस्तो छ, जीवनमा यथार्थ सिकाइहरू। चाणक्य नीतिले जीवनमा कठोर यथार्थवादी यथार्थहरूलाई स्पष्ट रूपमा प्रस्तुत गर्छ। विश्वास, मित्रता, शत्रुता, धन, स्त्री पुरुष सम्बन्ध, शिक्षा, व्यवहार आदि विषयमा गहिरो दृष्टिकोण दिन्छ। दोस्रोमा राजनीति नेतृत्वमा मार्गदर्शन। राजा, मन्त्री वा कुनै पनि नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूका लागि नीति र कूटनीति सिकाउँछ। अब अर्को भनेको शक्ति, बुद्धि, समयको मूल्य र योजनाबद्ध कार्यको महत्त्व बताउँछ। अनि व्यक्तित्व विकासमा उपयोगी। यस नीतिले व्यक्तिलाई मानसिक रूपले दृढ, चतुर, अनुशासित र दूरदर्शी बन्न सहयोग गर्छ। आत्मविश्वास, समयको सदुपयोग, आत्मनियन्त्रणमा जोड दिन्छ। अब नैतिक मूल्य र व्यवहारिकता। चाणक्य नीतिमा नैतिक शिक्षा मात्र नभई व्यवहारिक उपायहरू पनि दिएको छन्। कसरी सजग भएर जीवन बाँच्ने, कसरी गलत व्यक्तिहरूसँग दूरी कायम गर्ने आदि जस्ता कुरा मार्गनिर्देशन गर्छ। शिक्षा र गुरु शिष्यको सम्बन्ध। गुरुको महत्त्व, शिक्षाको आवश्यकता र विद्या प्राप्तिका उपायहरू पनि यसमा उल्लेख छन्। चाणक्य आफै महान शिक्षक थिए, जसले चन्द्रगुप्त मौर्यलाई एक साधारण बालकबाट महान सम्राट बनाएका थिए। अब त्यो त थाहा भइहाल्यो। अब अखण्ड भारत, मैले ग्रेटर भारत भने। चन्द्रगुप्तले भारतको ठुलो भूभागलाई एकीकरण गरेर इतिहासकै पहिलो विशाल अखण्ड भारतीय राज्य निर्माण गरेका पनि थिए। त्यही भएर चाणक्य नीतिको महत्त्व धेरै छ भन्ने कुरा तपाईँहरूले थाहा पाइहाल्नुभयो होला भन्न चाहन्छु। धन्यवाद। र म अब चाणक्य नीति सम्पूर्ण भन्छु। तपाईँहरूले अब मैले फेसबुक, युट्युब र टिकटक सबैमा हाल्ने गरेको छु, हेर्नुहोला भन्दछु। धन्यवाद।